काङ्लातुम्बीदेखि सुरु हुन्छ हाम्रो यात्रा नेपालतर्फ। तादुबीमा पुगेर खाना खानेछौँ। भिसीमाका रोचक डाँडाहरू, प्राकृतिक सौन्दर्यले भरिभराउ भएको दृश्यहरू देखाउँदै कुइमा बजार पुग्नेछौँ र कुइमा बजारको पुरै दृश्यहरू देखाउँदै लालमाटी पुग्नेछौँ। लालमाटीको रमाइलो दृश्यहरू देखाउँदै फिदिमाका डाँडा काँडाहरू हेर्दै झरना पानी कटेर निचुकेटको पहाड देखाउँदै डिमापुर पुग्नेछौँ र डिमापुरको नयाँ बाटो कार्बेलुङ बाटो हुँदै आसामतर्फ छिर्नेछौँ। आसाममा पुगेर खाना मजाले खानेछौँ।
दाल आयो, भाजी आयो, लिम्बू भनेर माग्न यहाँ लिम्बू मच्छी आयो, खोर्सानी छ, प्याज छ, लिम्बू।
र गुवाहाटीको 9 माइलमा पुगेर गाडीलाई पनि खाना खुवाउनेछौँ पेट्रोल पम्पमा र ब्रह्मपुत्रको दृश्यहरू देखाउँदै अगाडि बढ्दै रातभरि कुद्नेछौँ र बिहान उज्यालो बनाउनेछौँ र बङ्गाल छिरिसकेका छौँ र अन्तिममा पुग्नेछौँ पानी ट्याङ्की। हरियाली दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ र लास्टमा पुग्नेछौँ नेपाल। नेपालभित्र पुगेर खाना मजाले खानेछौँ। भिडियो लामै भए पनि अन्तिमसम्म हेरिदिनु होला। नमस्कार सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र आजको भिडियो भने हामी चाहिँ नेपालतर्फ लाग्दैछौँ र अहिले चाहिँ हामीहरू लगभग माराम पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ दृश्यमा। हाम्रो यात्रा भने चाहिँ फोर्स हो, फोर्समा छौँ। लगभग 20 जनाको हाराहारीमा छन् पेसेन्जर चाहिँ र तिनवटा गाडी आएको आज चाहिँ नेपाल। तादुबीका हरियाली डाँडा काँडा देखाउँदै अगाडि बढ्दै जाँदैछौँ हामी। देख्न सक्नुहुन्छ, मौसम पनि एकदम सफा छ, राम्रो छ, रमाइलो छ दृश्य चाहिँ। तादुबीका लाइन होटलमा पुग्यौँ र यिनै दुईवटा गाडी हुन्, एउटा सुमो पनि छ, त्यो आउँदैछ र हामी अझै यहाँबाट खाना खाएर अगाडि बढ्नेछौँ। हामी चाहिँ बिहानै खाना खाएको हुनाले गर्दाखेरि खाएनौँ र कतिपय मान्छे चाहिँ यहाँ खाना खान लागिरहेछन्। गाडी बन्दले हुनाले गर्दाखेरि टाटाहरूको चहलपहल चाहिँ साह्रै छैन, कम्ती मात्रामा छ। प्राय मणिपुर लोड लिएर गएको गाडीहरू चाहिँ राति नै कट्छन् र अहिले चाहिँ रस्ता एकदम खाली नै छ। यहाँनिर चाहिँ भर्खर नयाँ नयाँ लाइन होटल बनिएको हो, पहिला थिएन। हामी चाहिँ अगाडि बढ्दै मौ कटिसकेका छौँ।
नो इन्ट्रीमा बसेका रहेछन् गाडी।
हामी चाहिँ मणिपुरलाई छोडेर नागाल्यान्डको गेट काटेर नागाल्यान्डतर्फ छौँ अहिले चाहिँ। देख्न सक्नुहुन्छ, पारिपट्टि देखिँदै गरेका भिसीमाका डाँडाहरू हुन्। जङ्गलको बाटो हुँदै जाँदैछौँ हरियाली मौसममा रमाउँदै। हामी भने भिसीमा बजार पनि काटिसक्यौँ, देख्न सक्नुहुन्छ। झ्यालबाटै भए पनि सानो सानो दृश्यहरू देखाउँदै जाँदैछौँ। ठुल्ठुला पहाड छन्, झ्यालबाट हुनाले गर्दाखेरि साह्रै राम्रो दृश्य त देख्न सकिएन र पनि देख्न सक्नुहुन्छ पारी देखिँदै गरेको बाटो, त्यही बाटो हुँदै अगाडि बढ्दैछौँ हामी चाहिँ। घरहरू देख्न सक्नुहुन्छ, ढुङ्गा काप्चा बनिएका छन्।
अनि यत्रो लामो 7 दिन, 7 दिनमा पनि एक दिन पुलिसले समातेर राखेको आएकै हो नि, यत्रो हुन्छ।
यतातर्फ चाहिँ धेरै जस्तो घरहरू चाहिँ पहाडतर्फै बनाइएको हुन्छ।
केटा हो तिमीहरू।
हामी चाहिँ कुइमा पुग्यौँ र देख्न सक्नुहुन्छ कुइमाको पुरै दृश्यहरू आज बन्द छ र यो पनि हेर्नुहोला। सबै दोकान व्यवसायहरू चाहिँ बन्द नै छ आजको दिन चाहिँ। बन्द हुनाले गर्दाखेरि गाडीहरू चाहिँ अलिअलि मात्रामा कुद्दैछन्। दिउँसो चाहिँ ठुलो जाम लाग्ने ठाउँ चाहिँ कुइमै हो, किनभने बाटो साँघुरो हुनाले गर्दाखेरि, पहाडको बाटो हुनाले गर्दाखेरि धेरै मात्रामा जाम हुन्छ। कुइमा टाउनको दृश्य चाहिँ राति मजा आउँछ हेर्नको लागि। चारैतिर झिलिमिली देखिन्छ सहर, विशाल सहर छ। हामी चाहिँ कुइमाको बिचैमा आइपुग्यौँ, भनौँ कि मनखोला पनि भन्छन्, ट्राफिक पोइन्ट पनि भन्छन्। र यतापट्टि चाहिँ भने पहाडको बजार हुनाले गर्दाखेरि छोटा खालका बसहरू कुद्छन्, देख्न सक्नुहुन्छ दृश्यमा। र प्राय मात्रामा ट्याक्सी कुद्न थालेका छन् पहाडको बजार हुनाले गर्दाखेरि। हामी चाहिँ ओह्रालो झऱ्यौँ, अब चाहिँ ओह्रालो ओह्रालै झरेको झरै तलै पुग्छौँ। आर्मी क्याम्प आइपुग्यौँ। यहाँ माथि चाहिँ आर्मी क्याम्प ठुलो छ। भिडियो चाहिँ मैले अलिअलि चाहिँ देखाउने प्रयास गरिरहेको छु र पुरा त देखाउन सकिँदैन, भिडियो लामो हुन्छ, कसैले हेर्दैन। तैपनि अलिअलि चाहिँ देखाउँदै अगाडि बढ्दैछौँ। हामीहरू चाहिँ अहिले लालमाटी पुग्न लाग्यौँ। लालमाटीको पुरै दृश्यहरू त देखाइनँ र अलिअलि देखाउँदै अगाडि बढ्दैछु। अहिले भने चाहिँ हामीहरू फिदिमाको बाटो हुँदै जाँदैछौँ। देख्न सक्नुहुन्छ, एकदम राम्रो छ दृश्य। र झरना पानी पुग्यौँ। झरना पानीको एकदम रमाइलो दृश्यहरू देखाउँदै अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामीहरू निचु गेट मासतिर आइपुग्यौँ र निचु गेट आइपुग्न लाग्यौँ लगभग। एकदम राम्रो बनाएको छ बाटो चाहिँ, दृश्य हेर्न सक्नुहुन्छ। पहाडहरू एकदम चट्टान परेका छन् माथितर्फ, चारैतर्फ ढुङ्गै ढुङ्गा मात्रै। ठुलो चट्टान पहाड देखाउँदै अगाडि बढ्दैछौँ। निचु गेट अब पुग्यौँ र निचु गेट कटेर डिमापुर छिर्नेछौँ। डिमापुरको नयाँ बाटो हुँदै जाँदैछौँ। कार्बेलिङ रोड हो, भर्खरै बनिएको।
लामो सफर हिँड्दा चाहिँ मलाई चाहिँ कहिले निन्द्रा लाग्दैन, दृश्यहरू हेर्दै हिँड्छु। हामी चाहिँ डिमापुरलाई छोडिदिएर आसाम छिरिसक्यौँ र लोड मणिपुर जाने लोड गाडीहरू दनादन आइरहेका छन्। सब मणिपुर जाने हुन्। आसामको चियाबारी हेर्दै बाटो त्यही चियाबारीको बिचबाट बनिएको छ, देख्न सक्नुहुन्छ एकदम राम्रो। पहिला चाहिँ सिङ्गल रोड थियो भने अहिले चाहिँ सिधा हुनाले गर्दाखेरि एसियन हाइवे बनिसकेको छ। टोल ट्याक्स पनि कटिसक्यौँ। डिमापुरलाई नाघेर आसामको अलिकति वर आएर यहाँनिर एकछिन रेस्ट गरेर अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ दृश्यमा कसैलाई पानी किन्नको जरुरत छ, कसैको के छ के छ, सबैको आफ्नो आफ्नो धुनमा। र यहाँबाट फेरि अगाडि बढ्नेछौँ। कार्बी आङलङका सानसाना बजारहरू हेर्दै अगाडि बढ्दैछौँ। कोही ठाउँमा हाइवे छोड्दै, कोही ठाउँमा गाउँको बाटो हुँदै लाग्दैछौँ। बाटो बनाउन हुनाले गर्दाखेरि जङ्गलको बाटो पनि हिँड्दैछौँ। पहिला भने चाहिँ यहाँनिर हात्तीहरू धेरै लाग्थे, आजभोलि चाहिँ त्यति प्राय मात्रामा छैनन् होला हात्ती। हामी चाहिँ जङ्गलको बाटो काटेर बजारको बाटो हाइवेमा निस्किसक्यौँ। देख्न सक्नुहुन्छ एकदम रमाइलो दृश्यहरू। अब अलिक पर पुगेर खाना खानेछौँ। नौगाउँमा ओर्ल्यौँ र यहाँ खाना खाने हो अब, अनि अगाडि बढ्ने हो। भात खाने होटलमा।
मैले
हामीले नि यहीँ होला हौ सुपरमा, तर म त सुपरमा आएको नि।
टोइलेट बाथरुम यता हो। खाना खान बस्यो है हामी खाना खाने होटलमा। दाल आयो, भाजी आयो,
लिम्बू भनेर माग्न यहाँ त लिम्बू त
मच्छी आयो, खोर्सानी छ, प्याज छ, निम्बु सिम्बु निम्बु।
सलादमा हालेन लिम्बू छैन।
पानी सानी।
लिम्बू खान जान्दैन के
निम्बु छैन।
के गरेको सब्जीमाथि सब्जी राखेको।
खानासाना खाइयो ओरियो, अब चाहिँ यहाँबाट फेरि लाग्ने। रातिको दृश्यहरू यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ बाइपास आइपुग्न लाग्यौँ गुवाहाटीको। यिनी दुईवटा गाडी हुन्, अर्को सुमो पनि छ सँगै चाहिँ। नेपाल जाने गाडी हुन् दुइटै। हाम्रो गाडी चाहिँ यो हो भने यो चाहिँ अर्को गाडी हो, अर्को कन्ट्रीको। देख्न सक्नुहुन्छ नजारा। राति भइसकेको छ, लगभग 7 बजिसक्यो। डान्स गर न केटा हो।
अब चाहिँ हामीहरू खानासाना खाएर ओरेर अब रातिको दृश्यहरू चाहिँ अब साह्रै देखिँदैन र पनि ठाउँ ठाउँमा देखाउँदै अगाडि बढ्दैछौँ र देख्न सक्नुहुन्छ हामी चाहिँ गुवाहाटी आइपुग्यौँ, 9 माइल आइपुग्यौँ गुवाहाटीको। पेट्रोल पम्पहरू एकदम ठुला ठुला छन् यता चाहिँ, टाटाहरू धेरै कुद्नाले हुनाले गर्दाखेरि। गाडीलाई पनि तेल हाल्यौँ, गाडीलाई पनि खाना खुवाउनुपर्छ भनेर, मान्छेले मात्रै खाँदा हुँदैन। प्राय मणिपुरका गाडीहरू लोड हुने जग्गा चाहिँ यतैपट्टिबाट हो। टाटाहरू सबै यतैबाट, ठुल्ठुला गोदामहरू छन्, यहीँबाट लोड हुन्छ। यहाँबाट पनि हुन्छ, अलि माथिबाट पनि हुन्छ। एकदम दनादनी कुदिरहेका छन् गाडीहरू चाहिँ। यतापट्टि चाहिँ धेरै मात्रामा टाटाहरू देख्न सक्नुहुन्छ। पहाडको काखैमा बसेको, फैलिएर बसेको गुवाहाटी सहर एकदम विशाल छ। गुवाहाटी बजारको छेउैबाट बगेको ब्रह्मपुत्र रिभर एकदम विशाल छ। र ब्रह्मपुत्रको दृश्यहरू एकदम रमाइलो दृश्यहरू हेर्दै अगाडि बढ्दैछौँ र हामी चाहिँ अब रातभरि हिँड्नेछौँ र पुरा भिडियोहरू चाहिँ अब खिच्न नमिले पनि अलिअलि देखाउँदै अगाडि बढ्नेछौँ। एकदम लामो छ यो ब्रह्मपुत्र रिभर चाहिँ, देख्न सक्नुहुन्छ। अब रातभरिको भिडियो चाहिँ अब ब्याट्री पनि नहुनाले गर्दाखेरि त्यो देखाउन मिलेन र एकैचोटि अब भोलि बिहानको दृश्यहरू देखाउनेछु र बिचबिचमा यहाँ रोक्दै एकछिन आराम गर्दै अगाडि बढ्नेछौँ। रातिको लगभग 1-2 बजिसक्यो र अब भने चाहिँ रातभरि कुद्नेछौँ र भोलिपल्ट बिहानको दृश्यहरू देखाउनेछौँ। बिहानै देख्न सक्नुहुन्छ बङ्गालको चियाबारीको बिचैबाट फैलेको बाटो। यहाँनिर भने चाहिँ माटाको ग्लासमा चिया पाइँदो रहेछ, मिठै हुँदो रहेछ। र यहाँ चिया सिया पिएर हामी चाहिँ अगाडि बढ्नेछौँ। अब गाडी भने एकछिन मात्रै रोक्ने हो, धेरै बेर रोक्ने होइन। एकछिन रोक्छ, अगाडि बढ्छ। त्यस्तै हुँदै हुँदै यात्रा एकदम रमाइलै छ। गाना बजिरहेको छ गाडीमा। बङ्गालतिर चाहिँ आलु भने चाहिँ अहिले सिजनको बेला हुनाले गर्दाखेरि जता पायो त्यतै आलु देख्न सक्नुहुन्छ। यहाँबाट विभिन्न ठाउँमा आलु सप्लाई हुन्छ। यहाँ चाहिँ आलु धेरै मात्रामा फल्दो रहेछ र सस्तो पनि हुन्छ। यतापट्टि चाहिँ धेरै फलेर होला। देख्न सक्नुहुन्छ बाटो एकदम राम्रो छ।
सायद हामी टिस्टा रिभर आइपुग्यौँ होला। टिस्टा रिभरको पुल तर्दैछौँ, देख्न सक्नुहुन्छ। टिस्टा चाहिँ बौलायो भने के के गर्छ गर्छ, ठुल्ठुला माछा पनि बगाएर ल्याउँछ अरे। सानो जस्तो देखिन्छ तर बौलायो भने ठुलै काण्ड गर्छ टिस्टाले चाहिँ। हामी चाहिँ हाइवेलाई छोडेर गाउँको बाटो हुँदै अगाडि बढ्दैछौँ। एकदम हरियाली मौसममा प्राकृतिकमा रमाउँदै गाडी अगाडि बढ्दैछ, देख्न सक्नुहुन्छ दृश्यमा। अलिक छिटो हुँदो रहेछ र यताको बाटो हिँड्दाखेरि चाहिँ। हामी चाहिँ अहिले पानीट्याङ्की आइपुग्यौँ र एकछिन घुम्यौँ ओर्यौँ र अहिले चाहिँ बोर्डर पनि काटिसक्यौँ र काँकरभित्ता छिरिसक्यौँ र काँकरभित्तामा पुगेर यहाँ खाना नेपाली थाली खान लागेका र देख्न सक्नुहुन्छ। हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।